हामी निरन्तर बिजनेस न्युजमा छौँ। आजको मार्केट चेकमा राजधानीको भृकुटी मण्डपमा जारी रहेको Nepal medical and lab expo सामग्रीको एक प्रस्तुति।
चिकित्सा विज्ञान तथा प्रयोगशाला सम्बन्धी बृहत प्रदर्शनी सुरु भएको छ। एसटी प्रोमो मिडिया प्राली भारतले केमिकल एन्ड मेडिकल सप्लायर्स नेपालसँगको सहकार्यमा प्रदर्शनी आयोजना गरेको हो। प्रदर्शनी काठमाडौँ स्थित भृकुटी मण्डपमा भइरहेको छ। स्वास्थ्य सामग्री र उपकरणहरूको नयाँ नयाँ आविष्कार हुने क्रम तीव्र छ। रोगहरू पत्ता लगाउन, छिटो छरितो उपचार गर्न, रोग लागेको भाग बाहेक शरीरका अन्य भागलाई नोक्सान नपुर्याई उपचार गर्न वैज्ञानिकहरू नयाँ नयाँ स्वास्थ्यका उपकरणहरू आविष्कारमा तल्लीन छन्। चिकित्सकहरू पनि बिरामीलाई छिटो, सहज र प्रभावकारी उपचार दिन नयाँ प्रविधिकै खोजीमा हुन्छन्। त्यसैले यस्ता अन्तर्राष्ट्रिय प्रदर्शनीहरूले विश्व बजारमा आएका नयाँ उपचार प्रविधि र उपकरणका बारेमा जानकारी लिन सबैलाई मद्दत गर्छ। मंसिर 28 देखि पुस 1 गतेसम्म चल्ने प्रदर्शनीमा भारतका 130 कम्पनीले सहभागिता जनाएका छन्। विशेष गरी अस्पताल, प्याथोलोजी, ल्याब, अध्ययन संस्थान, मेडिकल तथा खाद्य उद्योग, विश्वविद्यालय, वस्तु परीक्षण प्रयोगशाला, व्यापार आपूर्तिकर्ताले प्रदर्शनी अवलोकनमा विशेष चासो देखाएका छन्। मेडिकल एन्ड ल्याब सोको उद्घाटन गर्दै उद्योग वाणिज्य महासंघका उपाध्यक्ष उमेश लाल श्रेष्ठले मेडिकल तथा सर्जिकल ल्याबको नयाँ प्रविधिबारे जानकारी दिन प्रदर्शनीले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कार्यक्रममा एसटी प्रोमो मिडिया प्राली भारतका निर्देशक राजेश कुमार शर्माले प्रविधि आदान प्रदानमा यस्ता प्रदर्शनीले सहयोग गर्ने बताउनुभयो। उहाँले यो प्रदर्शनीबाट आफूहरू उत्साहित भएको समेत बताउनुभयो। पुस 1 सम्म चल्ने प्रदर्शनीमा निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। मेडिकल सर्जिकल क्षेत्रका व्यवसायी, स्वास्थ्य पेसाकर्मी र मेडिकल क्षेत्रका विद्यार्थीका लागि यो प्रदर्शनी लाभदायी हुने बताइएको छ। केमिकल एन्ड मेडिकल सप्लायर्स नेपालका अध्यक्ष सुरेश घिमिरेका अनुसार प्रदर्शनीमा व्यावसायिक भेटघाट र छलफलका साथै विज्ञहरूले उपकरण सम्बन्धी जानकारीमूलक प्रस्तुति समेत दिनेछन्।
चाहिँ हामीहरूले अब 200 हाराहारीमा हामीले चाहिँ गरेको छौँ। त्यसमा चाहिँ अब 130 जति इन्डियाको छ र 70 नेपालको छ।
चिकित्सा विज्ञान र प्रयोगशालाका विषयमा बृहत जानकारी दिने उद्देश्यले प्रदर्शनीको आयोजना गरिएको केमिकल एन्ड मेडिकल सप्लायर्स नेपालका निवर्तमान अध्यक्ष भक्त हमालले बताउनुभयो।
वास्तवमा यो दोस्रो एक्जिबिसन हो। गत वर्षदेखि सुरु भएको हो। गत वर्ष म अध्यक्ष हुँदाखेरि नै यो कामको शुभारम्भ भएको हो र यसको मुख्य उद्देश्य भनेको विश्वभरि जति पनि नयाँ टेक्नोलोजीहरू उत्पादन भएका छन् ती चिजहरूको नेपालमा भित्र्याउने, तिनीहरूको बारेमा जानकारी दिने, यहाँका डाक्टरहरूलाई त्यसका बारेमा सिकाउने, बताउने थलो हो। यो बिक्रीभन्दा पनि इन्फर्मेसन सेयर गर्ने थलो हो।
यो एक्जिबिसनमा हैन नयाँ टेक्नोलोजीहरू या हाम्रो नेपालीहरूले एफोर्ड गर्न सक्ने नेपाली अस्पतालहरूमा प्रयोगको लागि प्रयोग हुने, युजफुल हुने टेक्नोलोजीहरू के के छन्, के कस्ता छन्?
यसमा धेरै कुराहरू छन्। हस्पिटल फर्निचरदेखि लिएर सर्जिकल ल्याबका चाहिँ डिभाइसेसहरू, अर्थोपेडिकका सामानहरू, रेडियोलोजीका सामानहरू, लगभग एउटा अस्पताललाई चाहिने सम्पूर्ण कुराहरू, एउटा चिकित्सकलाई चाहिने, उपचार गर्नलाई चाहिने सम्पूर्ण कुराहरू यो प्रदर्शनीमा राखिएका छन्।
यो प्रदर्शनी पहिलाको जुन सुरुवातको वर्षभन्दा यो वर्ष अझै केही हैन नयाँ वा केही हिसाबले हेरिएको छ?
गत वर्षभन्दा यो गत वर्ष पहिलो थियो, त्यसो भन्दाखेरि धेरै कमी कमजोरीहरू रहे, तर यो वर्ष हामीले ती कुराहरूलाई धेरै हदसम्म सुधारेका छौँ। धेरै व्यवस्थित बनेको छ र म अनुरोध गर्छु जति पनि अब बाहिर डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूले सूचना पाउनु भएको छैन भने पनि उहाँहरूले आएर यो प्रदर्शनी हेर्दाखेरि उहाँहरूलाई आफूलाई चिकित्सा सेवाको लागि चाहिने चिजहरू पाउनुहुनेछ।
प्रदर्शनीमा भारतका 130 र नेपालका 70 स्टल राखिएका छन्।
सो प्रदर्शनीमा अन्तर्राष्ट्रिय बजारमा आएका स्वास्थ्यका अत्याधुनिक उपकरणको बारेमा चिकित्सक लगायत स्वास्थ्यकर्मीले विशेष चासोका साथ अवलोकन गरेका छन्।
We are organizer along with the Kemsan here because a lot of Indian companies and worldwide companies are taking interest in Nepal market, and because this is a very growing market, and this time there are 200 plus companies are participating, plus there are worldwide companies who are participating through their local partners. So it is a very good platform for doctors, scientists, researchers, healthcare professionals, laboratory people that they come here, they check latest technology, advancement in the instrumentations, and it is also a very good opportunity for manufacturing sector. They can.
How many Indian company participants here?
There are around 135 Indian companies are participating directly, and some Indian companies are participating through their local partners.
आयोजक एसटी प्रोमो मिडिया प्राली भारतका प्रमुख विवेक विक्रमले चिकित्सक, वैज्ञानिक र अनुसन्धानकर्तालाई यो प्रदर्शनीबाट फाइदा पुग्ने बताउनुभयो।
This is a storage of 24-hour ECG recording actually. In other, we are taking these machines only, so they have only a 3-second data. So we not judge this is a major patient, this is a actually main problem in what patient actually. This is storage of 24-hour data. So patient carry this machine with him and go back his home. So next day then he is coming back, so doctor analyze full data. So everything is coming, there's like to be a heart rate chances, other three, everything a problem. So everything is coming in that. So it's very easy and very easy to use, not a problem.
यसको मुख्य उद्देश्य भनेको विश्वभरि जति पनि नयाँ टेक्नोलोजीहरू उत्पादन भएका छन् ती चिजहरूको नेपालमा भित्र्याउने, तिनीहरूको बारेमा जानकारी दिने, यहाँका डक्टरहरूलाई त्यसका बारेमा सिकाउने, बताउने थलो हो। यो बिक्रीभन्दा पनि इन्फर्मेसन सेयर गर्ने थलो हो।
नेपालका अस्पताललाई नयाँ प्रविधि भित्र्याउन व्यवस्थापकीय दृष्टिकोणले चुनौतीपूर्ण हुन्छ, किनभने चिकित्सकलाई त्यसका लागि दक्ष बनाउनेदेखि लिएर उपकरण किन्न पर्छ, जसका लागि अस्पतालले थप खर्च बेहोर्नुपर्छ। तर पछिल्लो समय नेपालका अस्पतालले नयाँ प्रविधि भित्र्याउने क्रम भने तीव्र छ।
कस्तो हुन्छ भने तपाईँको बेला अनुसारको नयाँ टेक्नोलोजीहरू छ होइन। नयाँ टेक्नोलोजीहरू चाहिँ यस्तै बेलामा जस्तै यो वर्षभरि आएका सामानहरू लन्च गर्नुहुन्छ, जस्तै कस्टमरसम्म जुन इन्ड युजरसम्म इन्फर्मेसन पुगेको छैन त्यो इन्फर्मेसन चाहिँ यहाँबाट पाउनुहुन्छ भन्ने त्यही गरिन्छ हामीले।
नेपालमा ढिलै भए पनि केही वर्ष अगाडि भित्रिएको ल्याप्रोस्कोपी सर्जरी उपचारमा प्रभावकारी हुँदै आएको चिकित्सकहरू नै बताउँछन्।
जम्मा 200 भन्दा बढी स्टलहरू छ, त्यसमा चाहिँ इन्डियाबाट सबैभन्दा धेरै साथीहरू हुनुहुन्छ, नेपालबाट 55जना हाम्रो साथीहरू हुनुहुन्छ जुन चाहिँ केमसान अन्तर्गत हामी आएका छौँ। हाम्रो एउटै पेभिलियन पनि बनाएका छौँ यसमा। अनि 8वटा देशको प्रतिनिधिहरू हुनुहुन्छ, 200 प्लसका स्टलहरू छन् यसमा। अनि यसको उद्देश्य चाहिँ हाम्रो कस्तो भने अब तपाईँको एउटै छातामुनि रहेर तपाईँको कस्टमरहरूलाई सबै सामानहरूको इन्फर्मेसन दिने, नयाँ टेक्नोलोजी के आइरहेछ, कुन सामानको प्राइस कति छ, तपाईँको यो नेपालमा छ कि छैन, अब नेपालमा भएर पनि थाहा नपाउनेहरूलाई जानकारीको लागि यसको आयोजना गरिएको हो।
आफूसँग के प्रोडक्ट छ चिनाउने भन्ने कुरा एउटा हो र हाम्रो यहाँ यो एक्स्पो हुनु धेरै राम्रो कुरा। हामी यसको लागि हामी पटक पटक बाहिर गएर पनि यो एक्सपोहरूमा पार्टिसिपेट भइरहेको हामी एउटा व्यावसायिक भएको हुनाले र आम मान्छेलाई चाहिँ यसको बारेमा जानकारी नहुन सक्छ यहाँ, तर मेडिकल फिल्डको जुन यो एक्सपो हो यो चाहिँ असाध्यै सान्दर्भिकता र एकदम राम्रो कुरा हो यो यहाँको।
साथै चिकित्सा विज्ञान तथा प्रयोगशाला सम्बन्धी यो बृहत प्रदर्शनीमा नेपालका अधिकांश अस्पतालमा आफ्ना नयाँ र अत्याधुनिक प्रविधि पुर्याउन सफल भारतको आरएमएस कम्पनीले निकालेको मुटुको इसिजी गर्ने रेकर्डेड मेसिन उपचारमा प्रभावकारी हुने दावी गरिएको छ।
In other, we are taking these machines only, so they have only a 3-second data. So we not judge this is a major patient, this is a actually main problem in what patient actually. This is storage of 24-hour data. So patient carry this machine with him and go back his home. So next day then he is coming back, so doctor analyze full data. So everything is coming, there's like to be a heart rate chances, other three, everything a problem. So everything is coming in that. So it's very easy and very easy to use, not a problem.
केमिकल एन्ड मेडिकल सप्लायर्स नेपालका महासचिव सीताराम कार्कीले एउटै छातामुनि स्वास्थ्य उपचारको लागि आवश्यक सम्पूर्ण प्रविधि र उपकरणको बारेमा जानकारी दिन सकिने यस्तो प्रदर्शनी सबैका लागि उपयोगी हुने बताउनुभयो।
यसमा धेरै कुराहरू छन्। हस्पिटल फर्निचरदेखि लिएर सर्जिकल ल्याबका चाहिँ डिभाइसेसहरू, अर्थोपेडिकका सामानहरू, रेडियोलोजीका सामानहरू, लगभग एउटा अस्पताललाई चाहिने सम्पूर्ण कुराहरू, एउटा चिकित्सकलाई चाहिने, उपचार गर्नलाई चाहिने सम्पूर्ण कुराहरू यो प्रदर्शनीमा राखिएका छन्।
यो प्रदर्शनी पहिलाको जुन सुरुवातको वर्षभन्दा यो वर्ष अझै केही होइन नयाँ वा केही हिसाबले हेरिएको छ?
गत वर्षभन्दा यो गत वर्ष पहिलो थियो, त्यसो भन्दाखेरि धेरै कमी कमजोरीहरू रहे, तर यो वर्ष हामीले ती कुराहरूलाई धेरै हदसम्म सुधारेका छौँ। धेरै व्यवस्थित बनेको छ र म अनुरोध गर्छु जति पनि अब बाहिर डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूले सूचना पाउनु भएको छैन भने पनि उहाँहरूले आएर यो प्रदर्शनी हेर्दाखेरि उहाँहरूलाई आफूलाई चिकित्सा सेवाको लागि चाहिने चिजहरू पाउनुहुनेछ भन्ने म अनुरोध गर्छु।
प्रदर्शनी शनिबार 5 बजेसम्म चल्नेछ। निशुल्क प्रवेशको व्यवस्था मिलाइएको प्रदर्शनीमा करिब 15,000ले अवलोकन गर्न सक्ने आकलन गरिएको छ। प्रदर्शनीमा शल्य चिकित्सकका सामग्री, उद्धार र आपतकालीन सामग्री, मेडिकल डिस्पोजेबल, अस्पतालका लागि फर्निचर, अस्पतालका सूचना संयन्त्र प्रदानकर्ता, औषधिजन्य फोहोर व्यवस्थापन लगायत अन्य सेवा प्रदायक 200 स्टलहरू राखिएको छ।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।